के हेरेर बसेको थिइस् अहिलेसम्म? जब चुनाव आउँछ तब मात्र तिमीलाई देश विकास गर्नुपर्छ भन्ने सोच आउँछ। बाख्राचोर नामले मात्र पुगेन, अब जुन आवारा नाम पनि थप्न लागि। कोही पागल आउँछ घर घरमा ग्यास जोडिदिन्छु भन्छ, कोही आउँछ रेल ल्याइदिन्छु भन्छ। अब त हुँदा हुँदा किर्तिपुरको डाँडामा ल्यापटप समाएर महिनाको 3-4 लाख कमाउने बनाउँछु रे। अरे यार, पागल बनाउने पनि एउटा सीमा हुन्छ। के हामीलाई चाहिँ जन्मदा साइको सम्झेको छ क्या? कति भ्याएको जस्तो ट्याँ ट्याँ कराएको, के बोलिछु भन्ने पनि थाहा हुँदैन क्या? चेकअप हस्पिटल जानु किन जनतालाई हावादारी गफ दिएर उल्लु बनाएर बसेको? खालि जनतालाई उल्लु बनाउन, ठग्न, चोर्न भन्दा अरू केही आउँदैन। टाइम हुने जेल कहिले केही गर्ने होइन। जब चुनाव आयो, जब जनताको आवश्यकता पर्छ तब मात्र तिमीहरूलाई आकाशको फल भूमिमा झार्ने विचार आउँछ। किर्तिपुरको जनताहरू, तिमीहरूले यस्तो पागलको सपोर्ट गरेर यस्तो पागलको पार्टीलाई जितायो भने तिमीहरूको छोराछोरी 3-4 वर्षपछि हातमा ल्यापटप समाएर 3-4 लाख कमाउने होइन, 3-4वटा बाख्रा चराउने हैसियतको बनेर बसेका हुन्छ। यो मुजी पागलहरूलाई आउने भनेको हावादारी गफ र जनता फसाउनु मात्रै हो। तिमीहरूले यति सुनी सुनी पनि यस्तो पागलको पार्टीलाई जिताउँछौ भने तिमीहरूले आफू सँगसँगै आफ्नो छोराछोरीको भविष्य पनि नर्कमा लगेर हाल्छौ। 30-35 वर्षसम्म गर्न नसकेको काम 4-5 वर्षमा गरेर देखाउँछु रे। यस्ता मुला ठग नभएको के हो? तँलाई जहिले बाख्राको अनुदान झम पारेको जति सजिलो लाग्छ क्या? जनता उल्लु बनाउनलाई कति सजिलै भाषण ठोक्न सकेको, कतिसम्मको चाहिँ भ्रष्ट हो क्या यो? यस्तै।